एमालेमा केपी ओलीको बठ्याइँ, सचिवालयले फेल गरेको विधान केन्द्रीय कमिटीबाट पेलेर पास। शुक्रबारको सचिवालय बैठकले अस्वीकृत गरेको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले अन्ततः केन्द्रीय कमिटीको बैठक मार्फत बहुमतको बलमा पेलेर पास गराएका छन्। आफू निकट नेताहरूसँग शनिबार रातभर भक्तपुरको गुन्डुमा बैठक गरेका ओलीले व्यवस्थापनमा समस्या आएपछि दोस्रो विधान महाधिवेशनको 3 महिनामै नेतृत्वको संख्या फेरबदल गरेका हुन्। रातभरको विवाद र विधान संशोधनको कारण गुन्डु बैठकमा उपाध्यक्ष र सचिवका आकांक्षीहरूको व्यवस्थापन गर्न मुस्किल भएपछि ओलीले केन्द्रीय कमिटीबाट बहुमतको आडमा पेलेर निर्णय गराएका हुन्। रातभर भएको छलफलमा ओलीले नेता व्यवस्थापनबारे कुरा गरेका थिए। विधान संशोधन गर्ने कुनै तयारी थिएन, तर बिहानसम्म पनि आफ्ना पक्षका नेता मिलाउन नसकेपछि उनी विधान संशोधनको निर्णयमा पुगेका छन्। एक नेताले भने, राति 12-1 बजेसम्म हामी अध्यक्ष ओलीसँगै थियौँ, रातिसम्म विधान संशोधन गर्ने कुनै तयारी थिएन। उनले महासचिव पदमा प्रदीप ज्ञवाली, पीएस पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेलले आकांक्षा राखेको र शङ्कर पोखरेललाई महासचिव बनाउन नदिने पक्षमा अन्य दुई नेता उभिएपछि सहमति हुन नसकेको बताए। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले पनि शनिबार रातिसम्ममा नेताहरूबीच सहमति गराएर अगाडि बढ्ने बताएका थिए। ओलीले विधान संशोधन गर्ने दिशामा पुग्नुको मुख्य कारण उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेल बीचको टकराव हो। त्यस्तै पृथ्वी सुब्बा गुरुङ र उपमहासचिव प्रदीप ज्ञवालीले पनि महासचिव पदमा बार्गेनिङ गरेपछि विधान संशोधनको दिशामा पुग्नु परेको बताएको छ। एमालेका अर्को सदस्य भन्छन्, विधान संशोधन नभएको भए विष्णुजी र पीएसजीको समूह नै पोखरेल समूहमा मिसिन जाने सम्भावना थियो। उनले दशौं महाधिवेशनकै विधानको संरचना बिउताउन काम गर्न कम्फर्टेबल भएको बताए। शाक्यको आरोप, ओलीले सैन्य शासन चलाए। एमाले अध्यक्ष अष्टलक्ष्मी शाक्यले नेता व्यवस्थापन गर्न नसकेका कारण ओलीले एकलौटी विधान संशोधन गरेको बताएकी छिन्। ओली एमालेलाई निरन्तर क्षति र कमजोर बनाउने खेलमा लागेको उनको ठहर छ। उनले एमालेको नीति सिद्धान्त जोगाउनु चुनौती रहेको बताएकी छिन्। शाक्यले भनिन्, ओलीको एकलौटी शैलीले पार्टी तहसनहस भएको छ। नीति सिद्धान्त र विचार केही नभएपछि पार्टी कस्तो होला? उनले थपिन्, हामी त सङ्गठनको नियम र एकतामा बसेको मान्छे, उहाँले सैनिक शासन चलाएर पार्टीलाई तहसनहस बनाइरहनु भएको छ। दुई विष्णु, प्रदीप, शङ्कर र महेशको सहारा। अध्यक्ष ओलीले एमालेको दशौं महाधिवेशनकै विधानमा फर्किन उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव प्रदीप गवाली, विष्णु रिमाल र स्थायी कमिटी सदस्य महेश बस्नेतको सहारा लिए। उनले यी नेताहरूसँग छलफल गरेर विधान संशोधन गर्ने निर्णयमा पुगेको ओली निकट स्रोतको दावी छ। ओली निकट नेता भन्छन्, ईश्वर पोखरेल पक्ष पार्टी नै तहसनहस बनाउने बाटोमा लागेपछि विधान संशोधन गरेर नेता व्यवस्थापनको निर्णयमा पुगेका हौँ। ओलीले आइतबार बिहान पनि नेताहरूसँग विधान संशोधनको विषयमा लामो छलफल गरे। यही कारण केन्द्रीय कमिटी बैठक करिब 2 घण्टा पछाडि धकेलियो। विधान संशोधनको एजेन्डा प्रस्तुत गर्न 5 नेताले ओलीलाई साथ दिए। ओलीले हलमा विधान संशोधनको प्रस्ताव अगाडि बढाएर बहुमतको सदस्यद्वारा पास गराएका छन्। नेताहरू खिमलाल भट्टराई र विशाल भट्टराई मार्फत ओलीले विधान संशोधनको प्रस्ताव राखे। शुक्रबार बसेको केन्द्रीय सचिवालय बैठकले विधान संशोधन नगर्ने निर्णय लिएको थियो। पोखरेल पक्षले आपत्ति जनाएपछि ओली त्यसबेला फेल भएका थिए। 3 महिना अगाडिको विधान किन संशोधन गर्नुपर्ने भन्ने प्रश्न उठेका कारण विधान संशोधन नगरेको उपमहासचिव प्रदीप ज्ञवालीले शुक्रबार पत्रकार सामु भनेका थिए। विवादै विवाद र पुरानै संरचनामा फर्किँदै एमाले। जेनजी आन्दोलनपछि ओली अलोकप्रियताको शिखरमा छन्। अझै पार्टीमा उनी अर्को पक्षलाई निरन्तर पेल्न उद्धत छन्। जेनजी आन्दोलनको नैतिक जिम्मेवारी समेत लिन तयार नभएका ओली अझै एकपक्षीय रूपमा अघि बढेका छन्। ओलीले 11औं महाधिवेशनमा विवादै विवाद सिर्जना गरेका छन्। 108 मनोनित सदस्यमा पनि ओलीले एकलौटी नेताहरू छाने। त्यसका कारण पोखरेल समूह असन्तुष्ट छन्। एमाले सचिव योगेश भट्टराई भन्छन्, हामीलाई चौतर्फी घेराबन्दी गरिएको छ। हाम्रो जित सुनिश्चित भएपछि अध्यक्ष ओली कतिसम्म डराउनु भएको रहेछ भन्ने तथ्य पनि यहाँबाट देखिन्छ। उनले आफूहरूले आफ्ना कुरा राख्न नछोड्ने र पार्टी विधि र सिद्धान्तमा चल्नुपर्ने भन्ने अडान रहेको बताए। एमाले अब दशौं महाधिवेशनकै विधानमा फर्किएको छ। दशौं महाधिवेशनमा जस्तै एमालेमा अब एक अध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 5 उपमहासचिव र 9 जना सचिव रहनेछन्। यस्तै केन्द्रीय कमिटीमा पनि 301 सदस्य नै रहनेछन्। त्यसैगरी एमाले 45 सदस्यीय स्थायी कमिटी पनि कायम गरेको छ र पोलिट ब्युरो 59 सदस्य बनाएको छ। भदौ 20-22 गते एमाले विधान परिवर्तन गरेर 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव राख्ने निर्णय गरेको थियो। त्यसको कार्यान्वयन हुन नपाउँदै एमाले विधान संशोधन गरेपछि विधान महाधिवेशनको औचित्यमै प्रश्न उठेको छ।